ए रिङ्गट लाग्यो गाइस, गाह्रो भयो, गाह्रो भयो, डर लाग्यो। ओइ। यो पनि गएर त्रिशुलीमा निस्किन्छ।
त्रिशुलीबाट चाहिँ अब काठमाडौँतिर उफ्रिँदैछौँ है। यही हो त्रिशुलीको तिरैतिर तिरैतिर कता गए साथी हो। कता हिँड्ने?
हाम्रो त्यहाँ छ त।
के छ यहाँ?
म पनि ओर्लिन्छु।
यहाँ के रहेछ साथीहरू?
म पनि उठ्छु त।
किन ओर्लिनु पऱ्यो?
ए, उसले चेक गरेर
कारण त बुझ्न पाएँ, मजा आउँछ। ए झोर्लुङ्गे पुल सस्पेन्सन ब्रिज। अन्त सस्पेन्सन ब्रिज हो। यहाँबाट बाटो छ र? कसरी थाहा भएको? ओर्लिने हो, हल्लिन्छ यहाँ त, रिङ्गट लाग्छ नि फेरि बाइकमा।
हो त।
तिनजना जानु हुँदैन।
Oh my God.
त ओर्लिने? ओर्लिने? ल्यान्ड्याङ ल्यान्ड्याङ हल्लिन्छ कि? ओर्ले जाने हो, हल्लिन्छ बाइक।
के हो?
ओर्ले जाने? अँ ओर्ले ओर्ले हल्लिन्छ, रिङ्गट लाग्छ।
ल ल।
गाइज हामी रिभर तर्दैछौँ, ओर्लेर जाँदैछौँ। दिदीलाई साथी नै हुन्छ। ए रिङ्गट लाग्यो गाइज, गाह्रो भयो गाह्रो भयो, डर लाग्यो। ओइ ओह्राल्दै मैले, अँ ओह्राल्दै। त्यही भएर के दुईजना बस्दाखेरि झन् लोड हुन्छ, यस्तो यस्तो हुन्छ कि।
हेभी हुँदैन। अनि हामी कहाँ आँट्यो?
अब उहीँ जाने हो, ऊ उहाँ यो रसुवा जाने बाटो हो क्या?
यो रसुवा जाने बाटो।
अँ यो चाहिँ रसुवा जाने बाटो क्या, रसुवा।
त्यो अघि हामी गएको नि त्यही।
अँ अँ त्यही हो। अब फुल स्पिड भएको।
पछाडि केटी पनि आउँदै थियो है।
अँ साथीहरू हामी चाहिँ अब यो रसुवा जाने बाटोबाट चाहिँ पुल क्रस गरेर थाहा भयो होइन, आखिर निस्किने त्रिशुली हो। बाटो चाहिँ एकदम राम्रो रहेछ, कास यस्तै बाटो चाहिँ भइदिए भए मजा आउँथ्यो क्या साथीहरू। एक घन्टामा त इनफ पुगिन्थ्यो क्या मजाले। अब बाइक पनि बुढो भयो, हिँड्नै हिँड्दैन, अब पहिला जस्तो दम थिएन बाइकमा है। क्या दामी ट्रेल रहेछ साथीहरू, वाह यार मजा आयो साथीहरू, मजा आयो।
कस्तो चर्किङ लाग्यो
अँ अनि निन्द्रामा आएर बजाइहाल्छ नि यार।
त्यही भनेर मलाई राति चर्को देखेन होला पुरै
अलिक हुस्सो सुस्सो लाग्नु होइन, हल्का फोक जस्तो नि हुनु अनि।
अँ त्यस्तो चर्किङमा राख्ने क्या।
अँ अनि परबाट देखिनु पऱ्यो क्या। गाइज मलाई गोप्रो अफ गरेँ, मलाई होइन धेरै पछि कुदाउन पाइएछ।
त्रिशुली एरिया यही हो, यसलाई चाहिँ बान्द्रे भनिन्छ। जुन अघि हामी आएको होटेल थियो त्यहाँ हो यो जिम्बु रेस्टुरेन्ट एन्ड बार।
त्यो अघि हामी यहाँ
अघि हामी यहाँ थियो खानाको लागि, तर गुड लागेन किन भन्दाखेरि अब बसको लागि स्पेसल खाना रहेछ है। यो बाटो मैले देखाइसकेँ साथीहरू। अब यो चाहिँ हिजोकै बजार भइहाल्यो, बटारे।
कस्तो
साथीहरू अब हामी हिँड्दैछौँ, हामी अन the way छौँ। त्रिशुलीबाट अलि तलतिरै आइसक्यो हामी, बटारे चटारे कता। बाटो चाहिँ लास्टै यो बम्पी छ, प्लेन छैन, लास्टै मजै नआउने। गर्मी ठाउँ साथीहरू, हेर्नुहोस् त खोला, त्रिशुली खोला होइन है गाइस साथीहरू फेरि।
होइन, यो अर्कै कुरा।
साथीहरू हामी निरन्तर हाइवेमा छौँ। बोल्न पनि अल्छी लाग्यो, के बोल्ने के गफ गर्ने, भिडियो अलि लामो हाल्नु भन्ने मेरो ऊ हो। टोखा जम्मा 36, टोखा त 36 पो रहेछ त नि, टोखासित आइगयो नि। ओ पुष्कर सर छोडिदेऊ न ए बिचरालाई, रिस उठ्यो हाम्रो गुरुजीलाई, ब्याट्रीको गुरुजीलाई। सर ब्याकग्राउन्ड म्युजिक हेर्न सक्नुहुन्छ तपाईँले फ्रीले?
ट्राफिक पनि रिसाएर बसिरहेको छ, ट्राफिक पुलिस पनि रिसाएर बसिरहेको यस्तो भएर ओइ कत्रो बस यार यो।
ए ट्राफिकसँगै रहेछ नि त। यही गाडीमा जन्ती झरे जस्तो त्यहाँ माथि, यो गाडीमा जन्ती झरे जस्तो।
यही गाडीमा जान्छु जाने। यो चाहिँ तराई पनि पहाड पनि भाइब आउने।
हप्प गुम्म। साथीहरू यो फेरि हामी छरेको आसपास आयौँ। यो ठाउँलाई ठ्याक्कै के भन्छ I don't know, तर यहाँको भाइब चाहिँ अर्कै क्या, हेटौँडा जस्तो। यसलाका हेटौँडा गाइज, हेटौँडा सिटी एरिया 30 भन्दा अगाडि नहिँड्नु भएको छ होइन। तर भयङ्कर बे रहेछ साथी हो, भयङ्कर बे, पुरो गाउँ नै सुनसान छ यार, गाउँ पुरै सुनसान छ यार, गाउँ पुरै सुनसान छ। मेरो खौफले होला, मेरो डरले होला भने त साँच्ची बे आज मात्रै छ, सबैजना बे भथेर। नेपालभरि कतिजनालाई छेरपट्टि लाग्ने भयो गाइज, छेरपट्टि लाग्ने भयो गाइज, कतिजनालाई गुले च्यापे होला। बटारेबाट यतातिर लाग्यौँ छहरे भन्ने ठाउँमा। अब यो साइड चाहिँ अब शीतल एरिया पर्छ है, अलि मजा आउँछ। खोला हो यो, कुन खोला थाहा छैन, यो पनि गएर त्रिशुलीमै मिसिन्छ।
साथीहरू टिलिङलिङ शीतल शीतल यो गाइज, यो डाँडा हेर्नुहोस् त साथीहरू। यहाँ पनि रिसोर्ट रहेछ, रिसोर्ट जे बनाइदियो रिसोर्ट बनाइदियो है, जे बनायो नि रिसोर्ट बनाइदियो, उल्टा सुल्टा खाजामा बेच्यो, पैसा लुट्यो। साथीहरू यो चाहिँ अब दुप्चेश्वर जाने हो होइन, 25 किलोमिटरमा दुप्चेश्वर मन्दिर पुगिन्छ। जाउँ जाउँ जाउँ, यताबाट दुप्चेश्वर जाने हो। अब पहिलाको सस्पेन्सन ब्रिज होला यो होइन।
यही ढलानवाला।
साथीहरू अब हामी उकालोतिर लागेका छौँ। अब उकालो यो पिर लाग्छ होइन, अब साधनको माया लाग्छ आफ्नो। अब यहाँबाट हामी बिस्तारै हिँड्नेछौँ। त साथीहरू भ्यू इन्जोय गर्नु, भ्यू पहाडको। अब हामी ऊ त्यो टुप्पो जानेछौँ, ऊ त्यो टुप्पो, त्योबाट खरङ रङ जानेछौँ है। साथीहरू शीतल ठाउँ आयो, मजा आइरहेछ, जोस आइरहेछ। ए अलि माथि उक्लिसकेको छौँ, तर धेरै माथि छ है। तर यो देखेको हाइट चाहिँ होइन है, ऊ त्यो टुप्पै।
किन साथीहरू टुप्पै, त्यो टुप्पै क्रस गर्नुपर्छ क्या साथीहरू, टुप्पै क्रस गर्नुपर्छ है साथीहरू।
Friends, now we are in jungle. This is yesterday place of मूत्र विसर्जन। हिजो मूत्र विसर्जन गरेको थियो, अझै गनाइरहेको छ। बाइक हिँडिरहेको छ है गाइस, हिँड्दैन भनेको एकदम हानिरहेको छ। सिमेन्टीको बाटोमा चाहिँ हान्दो रहेछ बरु।
के अरे?
ए अब वाटरफलले ठ्याक्कै रोक्यो। अब ए पखै पानी छेप्ला भाइ। यस गाइस, आफूलाई नै अगाडि निस्किनु मन लाग्छ। ए गाइस जितेँ, सबैले जितेँ, मैले जित्यो, मैले खाएँ खाएँ, अवार्ड ल्याऊ, अवार्ड ल्याऊ, अस्कर ल्याऊ मलाई होइन, जितेँ मैले, सबैले जित्यो, अस्कर ल्याऊ मलाई, अवार्ड ल्याऊ, I need Oscar.
बुलेटले हात मात्र रोकिदिइहाल्यो।
अब यसलाई जित्यो भने मलाई अस्कर चाहिन्छ है साथीहरू। जोसमा त म पनि जोसिन्छु नि फेरि म्याच। थोत्रो बाइक भयो भने जित्यो गाइस, थोत्रो त नभनौँ, त्यस्तो नभनौँ है।
बुढो बुढो बाइक हो, बुढो भयो झन्,
बुढो लेजेन्डरी बाइकको थोत्रो नभनौँ,
बुढो बाइक झन् उयो हुन्छ।
लेजेन्डरी बाइकको इन्जिन तातिसक्यो। अब यसले अब कहाँ जाने हो, यसले अब यताबाट सिधै हिँड्ने हान्छ अब नन स्टप गरम गरम। मजा आयो गाइस होइन, जिउ तात्यो गाइस, सब पछाडि पछाडि परिसक्यो होइन। हो नि त 33को स्पिडमा चलाएर फुर्ती लाग्यो भन्नु होला होइन। यस्तो अप्ठ्यारो छ नि, यस्तो अप्ठ्यारो छ नि गाइस, मजा आइरहेछ गाइस, मजा आइरहेछ, मजा आइरहेछ गाइस। जाने हो गाइस, तानुन्जेल जाने हो गाइस। वाह Prado, yes guys, yes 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 yes.
साथीहरू भिडियो अन गरेको चेसिङ सेन चाहिँ गयो यार, बुलेट थियो एनएस थियो है। गाइजहरू अब
शशाङ्कको बेमा हामी तरमा जानुपर्छ है।
भोलि ए ल।
शशाङ्कको बेमा
गाइजहरू अब यहाँबाट चाहिँ शिवपुरी जङ्गल आउँछ होइन, म भिडियो बनाउँदिनँ किनभने अब सख्त नियम कडा छ। एकछिन हेरौँ कहाँसम्म हो। आइपुग्यो है, हामी त 3 बजीतिर हिँड्नेछौँ भने कि 3 बजीतिर त अब टोखाइ आइपुगिसक्यो। अब यता कतै रेस्ट गर्छौँ, चिया खान्छौँ, अनि त्यसपछि आफ्नो बाटोतिर लाग्छौँ, बाटोतिर लाग्छौँ लाग्छौँ लाग्छौँ। अब हिजोको ठाउँमा खायो भने हुन्छ खानु त। अब लाग्यो एकछिनमा पनि रेस्ट भयो त्यहाँ।
यता खानु
ठिक छ ठिक छ। क्यापुचिनो हान्नुपर्छ, क्यापुचिनो। र साथीहरू हामीले टी ब्रेक चाहिँ गरिसक्यौँ है, टी खायौँ, अब नास्ता पानी गएन, अब घरै जाने हो होइन, नो प्रब्लम। 4 बजे लेट चाहिँ 5 बजे पुगिहाल्छ। अब we are already enter Tokha. यो चाहिँ झोरको झर्ना कि के भन्ने, झोर झर्ना भन्छ होइन, त्यहाँ चाहिँ गएन, अब त्यो थकै लाग्छ। यो चाहिँ एकदम भाइरल रोड हो यो पनि। अब त काठमाडौँ पनि चिसो आयो त है, चिसो फिल आयो क्या अब चाहिँ, बेलुका भएको जाडो। हामी चाहिँ अब नुवाकोटबाट आउने क्रममा टोखा हुँदै रिङ रोडमा प्रवेश गरिसकेका छौँ। र यति भन्दै च्यानलमा बनिरहनु होला, भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, मनपर्छ लाइक गर्नुहोला, मन पर्दैन त्यो ठ्याक्कै के मन पर्दैन भन्नुहोला। यस्तो एक्साइटिङ भिडियो अझै आउँछ, धेरै आउँछ, त्यसको लागि चाहिँ तपाईँले च्यानल सब्सक्राइब गर्नु पर्यो। र यति भन्दै भिडियो त अवश्य मन पराउनु भयो भन्ने मलाई थाहा छ। तपाईँको दाइ भाइले गरेको मेहनत सम्झेर है तपाईँहरूको लागि मैले बनाएको भिडियो। र यति भन्दै यो भिडियो चाहिँ हामी यहीँबाट एन्डिङ गर्नेछौँ। चाबेलमा छौँ, जाम छौँ, अब जामको भिडियो बनाउँदैनौँ। र यति भन्दै तपाईँहरूलाई शुभ रहोस्, मङ्गल रहोस्। हस् त, धन्यवाद।